नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति।
सर, उहाँको रिपोर्ट आयो ब्लडको होइन, उहाँ चाहिँ कमजोर हुनुहुन्छ।
कमजोर। ए सुन्नुहोस् त, तपाईँको चाहिँ ब्लड निकालेको छ, तपाईँ एकदम कमजोर हुनुहुन्छ। तपाईँले यो समयमा माछा मासु फलफुल प्रशस्त मात्रामा खानुपर्ने हुन्छ। केही दिन तपाईँले भारी काम चाहिँ नगर्नुहोस् है। के कति पैसा छ अहिले दिएर जानुहोस्, पछि नपुगेको डिस्चार्ज गर्दा मिलाउनु। लिनुहोस् त सुदीप सर, यो काउन्टरमा डिपोजिट गरिदिनु।
हुन्छ सर।
डाक्टर साहेब, मेरो बाउलाई ठिक त हुन्छ नि है अब?
ठिक हुन्छ, तपाईँ नआत्तिनुहोस्, तपाईँ ढुक्क तरिकाले बस्नुहोस्। तपाईँको बाको राम्रो उपचार गरिरहेको छ हामीले।
हुन्छ डाक्टर साहेब, अहिले लाग्छु।
हस् हस् हस्।
हस्।
अब यो पैसाले खसीको मासु ल्याउने हो, मजाले खाने हो। खसी त काट्छन् होला नि गाउँतिर, नकाटे सिँगे खसी ल्याइन्छ, मजाले खाइन्छ।
खाइस् खसीको मासु, घरमा बास्ता नहुने भयो। अब यस्तो पानी परेन कहाँ गएर बस्ने?
होइन के भएर हाम्रो घरलाई
मामु, त्यो घर त हाम्रो होइन रे, त्यो घर त काकाको रे। अब यस्तो पानी परिरहेको बेलामा हामी कहाँ गएर बस्ने?
के भन्छ यो काकाको रे? त्यो घरको लाल पूर्जा हामीसँग छ, कसरी चाहिँ निकाल्दो रहेछन् हेरौँ त। खै ल्याउनु त बुढा, झोला दिनु, यहाँ लाल पूर्जा हेरौँ। बुढा छैन त लाल पूर्जा।
लाल पूर्जा। कीर्ति, तिमी कति ज्ञानी छौ। आफ्नै घरमा गएर आफ्नै बाउआमाको आँखा छलेर यो लाल पूर्जा मेरो हातमा पार्देरै गयो। अब यो लाल पूर्जा काकाको हातमा अनि श्रिया मेरो साथमा। कीर्ति, अब तेरो कुनै काम छैन। काका।
अलि राम्रो गर।
हस्, यो पण्डित मान्छेलाई यो कपालमा रङ लाउन नलाएको भए पनि हुन्थ्यो।
नगर, ठुलो कुरो गर्छ।
के भरि कुरा गरिबस्यो नि, लाउनु मन नलागेदेखि गयो भइहाल्छ नि श्राद्ध गर्नलाई।
त्यही त। अलि हे यता ला न, यता ला।
सिद्धिन आँट्यो हजुर। हस् हजुर, सिद्धिन आँटिसक्यो, लगाइसक्यो,
अलि राम्रो गर। आज मेरो पुरै गाउँ भ्रमण छ है। बस्दैछु।
सिद्धि पनि सक्यो।
यो खोलिदिए। हेलो।
काका हजुर नमस्कार।
नमस्कार नमस्कार।
अनि काम बन्यो कि बनेन?
काम पनि नबन्ने हुन्छ र हजुर? पूर्जा मेरो हातमा परिसक्यो।
धेरै ठुलो काम गरिस् तैँले। अब त तुरुन्तै आलापोट भन्ने गाउँ आइज।
हस् हजुर, म भोलि बिहानै हिँड्छु।
ठिक छ, आउँदा चाहिँ अलि विचार गरेर आउनु,
हुन्छ काका हजुर। अनि अर्को काम पनि बनेको छ र त्यो केटी पनि भेटिएको छ।
बिस्तारै हुन्छ नाति। तैँले जुन केटीको कुरा गरिस्, पहिला त गाउँ आइज, त्यसपछि सबै थाहा हुन्छ। सहरमा त्यो केटी छैन।
अनि यो सब?
चुप, बढी कुरा नगर, त चाँडोभन्दा चाँडो गाउँ आइज।
हस् काका हजुर।
हल्लो यो सामान के के छ भित्र राख, हामी निस्किहाल्नु पर्यो।
हजुर। हस् हजुर। हस्।
बिर्के ढोका सोका बन्द गर है।
हस्। ए लुते छिटो आने यार, कति छिटो छिटो
म
ढोका।
होइन, के त्यो माइलोले भनेको कुरा सही हो? मेरो छोरी त त्यस्तो हुनै सक्दिन। फेरि त्यो काकासँग? होइन होइन,
रमा दिदी, ए रमा दिदी,
शान्ति, तिमी पो बस न,
म बस्न आएको होइन, सम्झाउन आएको।
बस न, बसेर त कुरा गर। के कुरा हो शान्ति?
केही थाहा नपाएको जस्तो नगर्नु है रमा दिदी। तपाईँको घरको इज्जत त जान्छ जान्छ, भोलि गाउँको इज्जत जानसम्म बेर लाउँदैन।
मलाई कुरा घुमाएर नगर शान्ति, के कुरा हो प्रष्ट भन।
लौ न नि, के उल्का र अचम्म हो, यत्रो गाउँमा बुइँ बुइँ हल्ला भइरहेछ, तपाईँलाई केही थाहा छैन?
मैले थाहा पाइसकेँ। त पनि त्यही सानी र काकाबिच केही छ भनेर भन्न आयो कि त होलिस् नि, होइन?
होइन, के चुप लागेर बसेको?
लुते, त यो गाग्री मजाले माझेर पानी भरेर लिएर जाऊ, म जाँदै गर्छु है।
हजुर। हस् हजुर।
चाँडै गर्नु फेरि।
हस्।
ल
लौ न, के अचम्म देख्नु पर्यो यो। हिजो अस्ति त अरूले भनेको मात्र सुनेको थिएँ, आज त आफ्नै आँखाले देख्नु पर्यो। अरे शिव, यो सानीले त गाउँ नै डुङ डुङ बनाउने पार्ने भई, के चाहिँ गर्ने होला त यसलाई?
बर्लेमै अँगालो आउँछ नि त, जोडी त जम्ला जस्तो छ नि। त्यो अँगालोमा म भएको भए आहा, के सोचेँ होला है मैले। यो सानीसँग त जसले बिहे गर्छ त्यसलाई अलक्षिणी मात्र लाग्छ। अब यो सानी हाम्रो काका हजुरसँग नजिक भयो भने काकाको श्री सम्पत्ति त स्वाहा नै हुन्छ नि।
काका हजुर, मलाई माफ गरिदिनुहोस्। म त गीत गाउँदै आएको, एक्कासी यहाँ छिपेर लड्न पुगेछु।
ठिक छ। अनि धेरै खुसी छ जस्तो छ नि आज।
मेरो बाउको उपचार हुने भयो नि, डाक्टरले भनेको अब मेरो बाउलाई छिट्टै निको हुन्छ अरे, अनि घरमा पनि आउनुहुन्छ। यो सब तपाईँले गर्दा हो। तपाईँलाई धेरै धेरै धन्यवाद काका हजुर।
धन्यवाद भन्नु पर्दैन, यो त मानवताको कर्तव्य हो नि।
गफ मात्रै गर्ने हो कि टपरी टकटक्याएर घर पनि जानुपर्छ काका हजुर?
ठिक छ ठिक छ, तँ आइस होइन, जाने।
हजुर।
ल सानी, हामी गयौँ है। ल आइज।
हुन्छ हुन्छ काका हजुर, तपाईँको त्यत्रो ऋण तिर्नु छ, खेतीपाती गर्ने बेलामा मलाई पनि बोलाउनुहोस् है।
भइहाल्छ नि, भइहाल्छ नि। ल ल ल।
हस् हस्। अब चिसो पानी घरमा लगिन्छ अनि आमालाई खुवाइन्छ। अब आमा हिजो आज किन रिसाएकी हुन् मसँग? हुन त अब बाउको पनि तनाव छ क्यारे, त्यही भएर नि होला। अब यो पानी लगेर मजाले खुवाउँछु अनि आमाको मुड फ्रेस बनाउँछु।
ए बहिनी, यो बाटो कता जान्छ होला?
यो आलापोट जाने हो। कसलाई खोज्नु भएको होला?
ए यो आलापट पुग्छ यताबाट?
हजुर।
त्यहाँ काकाकोमा जानुपर्ने थियो, चिन्नुहुन्छ?
काका?
हजुर काका।
होइन, यो गाउँमा काका आएपछि थरी थरीका मान्छे पो भित्रिन थाले त। त्यही काकाले सानीका ठुला बा ठुली आमालाई पनि घरबाट निकाल्दे। अहिले कता गए कता, नाक मुखै देख्या छैन। हुन त सानीलाई देखि सहँदैनथिए, ठिक्क पर्यो।
ए बहिनी, के सोच्नु?